राति राति के हो पारा दाउरा खोजै। यहाँ यही हो क्या अलि धेरै बक्ने भनेको। ओए
खरै पकाउँछ कि क्या हो?
हिजोतिर परेको रहेछ यो माछा चाहिँ।
थुथु न उ त्यहाँ हल्लाउँदैछ।
रिसेन्टली अगाडिको भिडियो हेर्नुभयो होला, नभए गएर हेर्नु होला। हामी चाहिँ माछाको सिलोहरू बोकेर हिँडिरहेको थियौँ। एन्ड के हो अब यहाँदेखि जाँदैछौँ, यहाँदेखि गएर यो भिरको टुप्पा टुप्पा गरेर तलपट्टि तार्नु पर्नेछ। अनि गाह्रो छ, अर्को दाजु हराउनु भयो। होइन के हामी चाहिँ जाँदैछौँ। एन्ड कतिखेर तल पुगिन्छ थाहा छैन। यहाँ पुरानो बाटो रहेछ यार, यसपालि त मान्छे हिँडेकै छैनन्। हो यार मकेको रहेछ यो पनि। यहाँदेखि छिर्नुपर्छ, यो माछाहरू जोगाउनै गाह्रो पर्यो क्या। अहिले चाहिँ लास्ट टाइम हामी यो भिरको टुप्पामा बसिरहेछौँ। ए तल खोला छ। हामी चाहिँ लास्ट टाइम के भयो भने यहाँ तलदेखि एकजना दाइले त्यहाँसम्म फाँसी जाल लाएर फर्किनु भएको देखियो। अनि त्यही भएर दिमाग खराब भयो, तलपट्टि लाउने भनेर आएको आज। अनि त्यही ठाउँै पाइएन क्या। अनि यहाँ चाहिँ के भयो भने फेरि यहाँ तल एउटा माछा परिरहेको पनि देखिरहेको थियौँ, कतापट्टि गएर एकछिनमा हेरेर निकाल्छौँ। एन्ड यहाँ तलपट्टिको ठाउँ आज नपाइने भयो। एन्ड बस्ने ठाउँ पनि फिक्स भएको छैन यार।
कहाँ बसौँ त आज?
यहीँतिर बसौँ कि भनेको फेरि पानी टाढा पर्छ क्या हामीलाई, यत्रो भिडदेखि तल ओर्लिनुपर्छ, गाह्रो छ। एन्ड अब चाहिँ बस्ने ठाउँ सुरुमा हेर्छौँ, अनि त्यसपछि फाँसी जालको लागि चाहिँ यो खोला पारी जबरजस्ती तारेर भए पनि लाउँछौँ कि भन्ने लागिरहेछ। के हुन्छ हेरौँ अब।
केराको दाम त त्यहाँ माथि रहेछ सानो चाहिँ।
केराको बोट त रहेछ, फेरि यहाँ दाउरा पनि छैन। यो अलिक परतिर हेर्न जाउँ न त, यसो हेर्दै जान्छौँ। अनि कस्तो छ यसो उसो गरेर सामान एकछिन यहीँ छोडौँ के गरौँ म एकछिन म यहाँ हेर्छु है।
हजुर छोडेर भयो नि जाऊँ।
यहाँको ठाउँ यहाँ एउटा बाटो जस्तो चाहिँ छ, यहीँदेखि हिँडेछन् क्या यसपालि बर्खामा माछा मार्नेहरू त। यहाँतिर यस्तो यस्तो खालको रहेछ, यहाँ भित्रतिर बस्न पनि गाह्रै पर्ला किनकि पानी पनि छैन क्या। अहिले तलसम्म हेर्दै जान्छु म। यो त बर्खामा हिँड्ने बाटै रहेछ क्या, यहाँ बाटै बनाएछन् मान्छेहरूले। ओ अरे यस्तो दामी बाटो रहेछ यार, बाटो त खोलेछ नि त। यहाँदेखि त तारी गयो नि मान्छे अब। तर नि यो खोला वारिपारी हिँडिन पनि सम्भव छैन यसपालि, किनकि यत्रो छ पारी त। तर जबरजस्ती जान सकिन्छ, वारी आउनलाई अलिक गाह्रो पर्छ क्या। होइन के यो पारी साइडतिर गएर बस्न अलिक गाह्रै पर्ला। हेर म अब एकचोटि सामान लिएरै आउनु पर्ला। ओहो होइन आउनु भएछ। अलि तलसम्म त्यो दाइलाई भेटिन्छ कि गयो हेरौँ तल।
ओके ल,
अहिले चाहिँ हामी तलसम्म दाइहरूलाई हेर्दै गयो हेऱ्यौँ, तर दाइहरू भेट्नै भेटिएन, उता यता उता कता जान्छ जान्छ। अनि त्यही भएर चाहिँ हामी उनीहरूलाई छोडेर यता आएको छौँ। एन्ड आजको हाम्रो स्टे यहीँ हुन्छ होला सायद, आज हामी यहीँ बस्छौँ है।
यहीँ बसौँ। ओके डन, यहीँ बस्छौँ हामी।
यहीँ बस्छौँ किनकि अब यहाँ ओछ्यान सायद भएको यतिमा सुत्ने भइहाल्छ। एन्ड यता अलिअलि छाउने यताउति चाहिँ लाउँछौँ। एन्ड त्यस्तोमा बस्छौँ आज, किनकि अब धेरै खोज्न पनि सकिँदैन यार, बेलुकी भइसक्यो। अनि फाँसी जालहरू पनि लाउनु छ, दिमाग खराब भइरहेछ, ठाउँ पनि छैन। हेर्दै हेर्दै नभए अनि माथि साइडमै चढ्नुपर्छ होला फाँसी जालको लागि चाहिँ। तर पनि बस्ने चाहिँ हामी यहीँ बस्छौँ है आज। एन्ड यहाँ दाउराहरू पनि भरे व्यवस्था गर्नुपर्छ बिस्तारै। तर सुरुमा हामी यहाँ माथिको सामानहरू लिएर आऊँ है।
ओके ल,
आइपुग्यो है, आइपुग्यो।
ल आइपुग्यो। ब्यागहरू यहीँ बसौँ है, ब्याग लिएर हाल्यो।
एन्ड ओके माछाहरू पनि यहाँ राखियो। एन्ड अब चाहिँ हामी यहीँ आज बस्छौँ। त्यसको लागि सुरुमा एउटा सानो सेल्टर बनाउनु पर्छ जुन चाहिँ ओछ्यानको लागि, मतलब यो ओछ्यान साइडमा चाहिँ हामीलाई थोरै सेल्टरले अलिकति सेपिनु पायो भने हुन्छ, किनकि यहाँ माथिदेखि पनि खासै राम्रो छैन नि त। एन्ड या यहाँ एउटा सानो सेल्टर जस्तो सेपी नै बनाउँछौँ, अनि त्यहाँदेखि त्यहाँ सुत्नलाई, अनि यहीँ आगो बाल्नुपर्छ होला सायद।
कोचा भाँडा पनि चाहियो।
सो सुरुमा अब त्यो बनाउँछौँ है। ओ त्यो बनाउनलाई सुरुमा रेडी गर्छौँ, तिनीहरू बनाइहाल्छौँ, अनि त्यहाँदेखि फाँसी जालहरू पनि लगाइहाल्नुपर्छ यार। सो अहिले चाहिँ हाम्रो सेल्टर पनि बनिसक्यो। यति छिटो बनाइयो है, आधी घन्टा पनि लागेन क्या यतिको बनाउन। एन्ड या हाम्रो चाहिँ ओछ्यान यो यता अझै पनि अलिअलि घाँसहरू लगाएर बनाउनुपर्छ अझै पनि। एन्ड के अब चाहिँ पसियो हाम्रो ओछ्यानभित्र। वाह, यस्तो बबल छ नि यहाँभित्र त हावा पनि आउँदैन क्या। यो त वाटर प्रुफ मात्रै नभएर एयर प्रुफ पनि, हावा पनि छिर्दैन, त्यही भएर एकदमै बबल लागिरहेछ। एन्ड आजको बसाइ चाहिँ बबल नै होला। अनि यहाँ पर दुईजना दाई, एकजना दाई हुनुहुन्थ्यो, एकजना काका हुनुहुन्थ्यो, उहाँ चाहिँ माथि जानुभयो। त्यहाँदेखि जाउँ भनेर इसारा गर्दै हुनुहुन्थ्यो, तर पनि हामी नगएको है। अब चाहिँ फाँसी जाल लाउन जान्छौँ है त। अहिले चाहिँ ड्रेस पनि चेन्ज गरियो, किनकि अर्को ठुलो ठुलो लुगाहरू भिज्यो भने भरे गाह्रो पर्छ नि त। अनि माथिदेखि पारी तार्ने भनेर यत्रो प्लानिङ गरेका छौँ। अब चाहिँ हामी जान्छौँ है। सेल्टरलाई एकछिन यहीँ होस्, सामानहरू त्यहाँ मजाले व्यवस्थित गरेर राखेका छौँ। अनि के माथि गएर पारी तार्छौँ सुरुमा, अनि त्यहाँदेखि आउँछौँ, अनि मात्रै यहाँहरू हुन्छ। अनि फाँसी जालहरू अझै बाँकी रह्यो भने फेरि तलदेखि माथिपट्टि कता ठाउँ हेर्दै गर्नुपर्छ। गाह्रो छ यार आज हामीलाई। So let's go. माछा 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 कुन चाहिँको जाल छोडेछ? ओए कस्तो चिप्लो यार, यहाँदेखि पारी तार्नु पर्ने। ओइ कहाँ चिप्लो छ त। ओए हिजोतिर परेको रहेछ यो माछा चाहिँ,
जिउँदो छ मरेछ?
मरेछ, तर पनि ठिकै छ, सुकायो भने सुक्छ अनि दामी हुन्छ।
ए
ओके, अब यहाँ एक दुईवटा जालहरू लगाइराख्छौँ अनि पारी तार्छौँ है हामी।
कतिको छ बेग? हो ओ साथीले त ठुलै छ भन्छ यार।
यहाँ अलिक गाह्रो पार्छ है।
अलि त्यहाँ गाह्रो पार्ने रहेछ। माथिदेखि आउँछ है त यो ठुलो खोला। ल साथीहरू पार पार। खरै पकाउँछ कि क्या हो? बेग त खरै रहेछ यार। ब्रदरको पार गराइ हेर्दा त। ल ब्रदर त पारी पुगिसक्यो। अब मेरो पारी तान्ने मान्छे यहाँ छ। म के भयो भने त मार्यो नि हो।
फाइनली हामी बल्ल बल्ल तारिसकेका थियौँ, तर लास्ट टाइम के भयो भने हामी यहाँको पानी पिउने भनेको थियौँ, हाम्रो प्लानिङ थियो, तर बोतलै बिर्सिएछौँ क्या। फेरि बोतल लिन जाँदै हुनुहुन्छ। ओ यहीँ हो क्या अलि धेरै बग्ने भनेको। ओए अलि पर गएपछि त ढुक्कै हुन्छ, यहाँ चाहिँ अलिकति धेरै नै बगाउन खोज्छ, तर पनि तारियो जेनतेन गरेर यति डुबेर ठिकै छ। अनि यहाँतिर अब चाहिँ भोलि माछा मर्छ भन्ने फुल टु फुल कन्फिडेन्स छ है, किनकि यो पारी साइडमा आजसम्म कोही पनि आएको छैन यसपालि। यार बोतल छोडिएर बिजोग भयो नि लास्ट टाइम फेरि फर्किनु परेर। ठिकै छ, उहाँ पनि स्ट्रङ हुनुहुन्छ मेरो साथमा हिँडेर। एन्ड या खोला चाहिँ यस्तो बबाल बग्यो भने सिलिलिलिली कस्तो मजा होला जस्तो छ, तर यहाँतिर टाउको ठोकाइदिन्छ र मात्रै हो क्या, नभए त बगिरहन पनि ढुक्कै हुन्थ्यो। फोनहरू चाहिँ जोगाउन गाह्रो भएको थियो हामीलाई, तर पनि ठिकै छ। ओए बिस्तारै, त्यो कालो कालो लेउ भएको ढुङ्गाहरूले झन् चिप्लाउन खोज्छ क्या। आयो आयो, तान्नु आउनुपर्छ, तान्नु आउनुपर्छ।
चाहिँदैन चाहिँदैन। तारियो साथीहरू तारियो।
अनि रातो न रातो हुनुभयो अनि
त्यति त भइहाल्छ।
यो हेर्दाखेरि यो रातो जस्तो ढुङ्गा यो लेउ हुन्छ र लास्टै चिप्ल्याउँछ यसले, त्यही भएर जोगिएर हिँड्नुपर्छ। फेरि तान्नु भयो सेकेन्ड टाइम, एक दिनमै सेकेन्ड टाइम।
माछा मर्यो मर्यो माछा।
एकदमै एक्साइटेड छौँ किनकि भोलि माछा पर्छ। या ओके, हामी माथि गएर माथिदेखि तल तल फाँसी जाल लाउँदै आउँछौँ है।
अहिले चाहिँ आइपुग्यो है,
बल्ल बल्ल आइपुग्यो हाम्रो डेरामा।
भिजी भिजी। एन्ड रात परिसक्यो यार, आकाश त उज्यालो छ, भुइँमा केही देखिँदैन। एन्ड आज हाम्रो मिस्टेक के भइरहेछ भने दाउरै छैन, यीहरू अहिलेसम्म खोज्नु त खोजी हेऱ्यौँ। ओहो दाउरा नहुँदाको पीडा। होइन गाउँ छ भने दाउरा खोज्छौँ एकछिन, फाँसी जालहरू पनि लगाइसक्नु बाँकी नै छ, तिनीहरू अब खै अहिले एकछिनमा एक दुईवटा लाउँछौँ। त्योभन्दा सुरुमा यहाँ आगो बालेर आगो ताप्नु मन लाग्यो।
आगो यति
यति धेरै जाडो छ यार, यो घाम डुबिसकेपछि यति धेरै जाडो बढिहाल्छ। एन्ड हावा चल्दैन तर पनि जाडो हुन्छ। एन्ड के अब चाहिँ हामी दाउरा खोज्छौँ एकछिन, अनि आगो बाल्छौँ, अनि त्यहाँदेखि खाना सब्जी पकाउने यताउति हुन्छ है। अहिले चाहिँ हामी यता आगो पनि बालिसक्यौँ अनि बल्ल आनन्द भयो। अघि यति धेरै जाडो भइरहेको थियो, मजा आइरहेछ।
मजा आइरहेको छ यार, रमाइलो भइरहेको छैन छैन, ढिलो खाना खाइयो त्यो भएको हुनाले माछा त्यति धेरै खाइयो होइन, त्यति सुकिरहेको छ नि, सुकेको जति त हामीले खाएको हो दुईजनाले।
याहो भोक त लागेको छैन नि, ढिलै खाना खाइएको हो त्यही भएर। अनि हाम्रो माछाहरू हो बिहान पनि यो सुकेको जति नै खाइयो क्या, त्यो चाहिँ अघिल्लो भिडियोमा छ, अनि त्यो पनि हेर्नुभएको छैन भने हेर्नु होला। अनि त्यति धेरै खाएर अझै पनि बोकिरहेछ हामी, पाकेको पनि कता यहाँ झोलाभित्र छ, अनि खाना पनि छ, भोक पनि लागेको छैन, ओछ्यान पनि अझै मजाले भएको छैन।
खाइरहेको
अनि यता ओछ्याउनेहरू अझै खोजेर लाउँछौँ। यो अहिले चाहिँ राति राति ओइ दाउरा भाँच्दैछौँ दाउरा। अनि दाजु चाहिँ तल तल कतापट्टि हराउनु भयो, तल हुनुहुँदो रहेछ। अनि म चाहिँ आउनु आउनु ओइ योहरू पनि, अनि यो ठुलो ठुट्टा पनि लैजाउँ भनेर सोच्दैछु, तर के हुन्छ हेरौँ, निकै ठुलो छ यार। फाँसी जालहरू चाहिँ हामीले लगाइसक्यौँ अघि नै, अनि अहिले लास्ट टाइम दाउरा खोज्न आएको, अझै पनि ओछ्यानको लागि फेरि व्यवस्था गर्न बाँकी नै छ। बास यो काट्छौँ अनि लिएर जान्छौँ है। ए राति राति के हो पारा दाउरा खोजै। ओहो बल्ल सक्यो हाम्रो काम। यहाँ ओछ्यान बनाएर सक्यौँ, ओछ्यानमा यस्ताहरू काटेर लगाएको छौँ लास्ट टाइम, अनि यति भयो यो। अनि हाम्रो दाउराहरू पनि उता पर स्टोकमा यति धेरै ल्याइसक्यौँ, अनि रातभरि काम पुग्छ। अनि आगो पनि बालिरहेछ। के हुन्छ भने यति धेरै काम पनि गरेको जस्तो लाग्दैन, तर लास्ट थकाइ लाग्छ अरे। यो हामी चाहिँ यो भिडियो गर्दाखेरि भिडियो गर्दै यताउति गर्दाखेरि रमाइलो हुँदो रहेछ, अनि लास्टमा थाहा हुन्छ कि ओ गरिसकिएको रहेछ भन्ने कुरा अहिले फिल भइरहेछ। अनि हाम्रो यहाँ खाना अनि बिहानको माछा पनि छ।
के भएछ त हेरौँ ल।
ओए खाना पोख्यो कि अलिअलि। हो हाम्रो बिहानको खाना यति छ। अनि यसलाई चाहिँ मासुसँग भुटेर खाने एकैचोटि। अनि यहाँभित्र हाम्रो माछा माछा सबै झोल चाहिँ खाएर आएको, अनि चोक्टाहरू ढुट्टो भएछ।
ए थुथु न उ त्यहाँ हल्लाउँदैछ।
देखिन्छ मुसा मुसा मुसा
मुसा
पानी मुसा है त्यो चाहिँ।
कता छिरोभित्र त्यहाँदेखि आउन खोजिरहेछ।
उता गयो उता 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 उता।
कता गयो?
यो चाहिँ अघि दिउँसो हामीले भेटेको माछा, यसलाई पनि अब सुकाउँछौँ। अनि यिनीहरू धुई पखाली गरेर अब चाहिँ रोटी पकाउनु पर्छ हामी। ओ यार यहाँ आउँदाखेरि के कुद्छ भनेर त मुसा पो रहेछ।
अहिले चाहिँ हाम्रो रोटीहरू पनि सबै पकाइसक्यौँ। यो चाहिँ अमलेट जस्तो भएको छ। होइन, हामीसँग यहाँ मासु छ, सुँगुरको पोर्कको मासु छ, अस्तिदेखि नै बोकिरहेको छौँ। एन्ड यिनीहरू आज चाहिँ सकाउने। अनि हाम्रो बिहानको खाना छ त्यो, अनि बिहानकै माछा पनि छ। अनि आज चाहिँ पोर्क बिरयानी आजसम्म खाएको पनि छैन, हेरेको पनि छैन, सुनेको पनि छैन। आज फर्स्ट टाइम हामी बनाउनेवाला छौँ है। होइन के यो मासुहरू काट्छौँ, अनि यो मासु काटेर यहाँ सुरुमा मासु भुट्छौँ, अनि त्यहीँ बिहानको खानालाई ल्याइदिन्छौँ है हामी। र अहिले चाहिँ हाम्रो पोर्क बिरयानी पनि रेडी भइसक्यो। यो चाहिँ हामीले भन्दा नि मैले दिएको नाम हो है। होइन के ट्राई गरौँ। कतिवटा टेस्ट मिसिएको छ क्या, माछाको पनि थोरै टेस्ट आउँछ, मासुको। वाउ। अनि यो चाहिँ रोटी, यो पनि बबाल छ क्या, अघि नै मैले चाखेको। अहिले चाहिँ हामीले खाना खाइसक्यौँ। एन्ड खाना खाने बित्तिकै अब यहाँ फेरि एकछिन यो दाउराहरू मिलाइराख्नुपर्छ, अनि यो माछाहरू रातभरि बस सुकाउनु पर्छ। अनि बाँकी त के छ र, अब सुत्नुपर्छ। एन्ड 9 बजेर 15-16 मिनट कति गइसकिसक्यो। एन्ड अब चाहिँ ढल्किने तर्खरतिर पनि लाग्नुपर्छ। तर त्योभन्दा सुरुमा हामी एकछिन यहाँ आगो ताप्छौँ, एकछिन हल्ला गर्छौँ। हल्ला भनेपछि हाम्रो गफ हो है, जहिले हल्ला गर्छौँ भन्दा जस्तो
गफसफ गर्छौँ है, सरसल्लाह गर्छौँ, प्लान गर्छौँ।
नयाँ कुराहरूको प्लानिङ हुन्छ, के के हुन्छ। अनि भोलिको लागि प्लानिङ गर्नु छ। अब भोलि माछा कति पर्छ के पर्छ। तर आजको जति एक्साइटेड चाहिँ माछा मार्दाखेरि फाँसी जाल लाउँदाखेरि कहिले भइएको थिएन। अब भोलि हेरौँ माछा कति पर्छ, किनकि पारी गएर आजसम्म मान्छेले माछा लगाएको, फाँसी जाल लगाएको छैन नि त, माछा मारेको छैन। अनि त्यही भएर हामी नै फर्स्ट पऱ्यौँ भन्ने खालको लाग्यो। अनि त्यही भएर एकदमै एक्साइटेड थियौँ। अब भोलि बिहान हेर्नुपर्छ माछा पर्छ पर्दैन भन्ने कुरा त। अहिले चाहिँ अब हाम्रो सुत्ने बेला पनि भइसक्यो। यता ढल्किसक्नुभयो हाम्रो दाजु।
Good night everyone.
Okay, good night, good night. अब म पनि सुत्छु। एन्ड यो बेस्ट तपाईँको सुक्नु त सुकेन होला लु।
ठिक छ।
ओके, अब म पनि सुत्छु है। सुत्नुभन्दा अगाडि यो बत्ती निकाल्नुपर्छ। अनि यो माछाहरूलाई चाहिँ यो एउटा केराको बोटले पत्ताले छोपिदिएको, किनकि यसरी चाहिँ मजाले यो शीतले पनि भिज्दैन नि त, माथि अब खुल्ला खुल्लै छ। एन्ड अलिकति शीतदेखि जोगाएको त्यसलाई चाहिँ। अनि त्यो भिजेको लुगाहरूलाई त्यसरी नै राखिहेरेको, केही उपलब्धि त नहोला। एन्ड यो आगो चाहिँ धुवा मात्रै उडिरहेको छ। अघि एकचोटि राम्रै बालिरहेको थियो, फेरि खटङ खुटुङ भत्काएर फेरि अर्को तरिकाले बनाइराखेको। यो बत्ती निकाल्छु अब म। अहिले चाहिँ हामी ओछ्यानमा आइपुगिसक्यौँ। एन्ड यता अघि नै ढल्किनु भएको थियो, म पनि ढल्केँ। ढल्किँदाको आनन्द भनेको छुट्टै हो क्या, फेरि
मलाई अलि ओतिर हो,
भइजान्छ क्या। यति धेरै खलस्ट छ ओछ्यान पनि, चारजना सुत्दा पनि अट्ने खालको। एन्ड यहाँ माथि देखिन्छ यी यहाँ एउटा पुवाल बसेछ यार, माथि हेर्न मिल्ने खालको।
दुईजना ल्याउँ कि क्या हो यार।
तर पनि ठिकै छ, केही हुँदैन। होइन के। अब चाहिँ ढल्किसक्यौँ, अब चाहिँ सुत्छौँ, 10 बजिसक्यो। अनि भरे अब भूत सुतायो भने जस्तो भिडियो गर्नु पऱ्यो, नभए त एकैचोटि बिहान उठिन्छ। अनि यहाँ पर आगो पनि मिलाइराखेको छु। होइन के, यो आगो पनि भरे बाल्छ, अनि ठुलो भयो भने फेरि हटाइराख्नुपर्छ। ओके, अब चाहिँ सुत्छौँ है।
अब धेरै यताउति हल्ला गरेर पनि हुँदैन, सुत्नु पनि पर्छ, रेस्ट पनि चाहिन्छ। अनि फाँसी जाल चाहिँ नयाँ साइडमा लगाइएको छ, त्यही भएर अलिकति आश चाहिँ छ, तर धेरै चाहिँ भन्न सकिँदैन है। अब भोलि नै हेर्नुपर्छ। यिनीहरूले चाहिँ सुत्छौँ, जस मिठो सपना देखेर सुत्ने हो। औ अहिले चाहिँ उज्यालो भइसक्यो, अघि नै उठिसकेको। अनि यति धेरै चिसो बढ्या छ नि, लास्टै जाडो छ क्या। एन्ड अब खोला पारी तारेर माछा चाहिँ निकाल्नुपर्छ, फाँसी जालहरू, त्यो चाहिँ अब घाम झुल्केर मात्रै हुन्छ होला भन्ने लागिरहेछ। होइन के, यहाँ पनि आजको सुतै पनि बबलै भएको छ। राति चाहिँ आगो चाहिँ मरिहालेको रहेछ। त्यस्तै भयो आजको रात। अनि एकदमै मजा पनि भएको थियो। अनि अलिकति धेरै नै खटिनु पर्छ नि त, त्यही भएर चाहिँ अलिकति गलिएछ क्या, थ्याकित महसुस भयो। अनि यो चिसो जाडो हावा चल्दैन, तर पनि यति धेरै चिसो छ नि खोलातिर। खोलातिर त होइन, सबैतिर आजभोलि चाहिँ जाडो बढेको छ। सबैजना अलिकति तातो तातो लुगा लगाएर बस्नु होला भन्छौँ। एन्ड ओके, यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियो छिट्टै आउनेवाला छ। नेक्स्ट भिडियोमा चाहिँ हामी माछा निकाल्छौँ, पकाउँछौँ, खान्छौँ, अनि अरू अरू धेरै कामहरू हुनेवाला छ। एन्ड ओके, नेक्स्ट भिडियोमा छिट्टै भेट्नुपर्छ है त।